श्रम संस्कृतिका सांसदद्वारा आज पनि संसद बैठकमा लफडा, सभामुखद्वारा क्रियाकलाप सच्याउन कडा चेतावनी। संसद पद नै निलम्बन गरिदिने चेतावनी दिएपछि मचियो हंगामा। सार्वजनिक जग्गा अतिक्रमण, काठमाडौँ धापासी आसपासमा अतिक्रमण। नेपाल टेलिकमको प्रवक्तामा लामिछाने। बालेनमाथि गम्भीर आरोप लगाउँदै हर्क साम्पाङले भने, एक महिनाभित्र सरकार ढालेर देखाउँछु, बालेन सरकार चाहिँदैन, तुरुन्तै राजीनामा देऊ। अन्ततः गृहमन्त्रीमा फेरि पनि सुदन गुरुङ नै आउने चर्चा चल्यो। बालेन र रवि लामिछाने बीच भयो भेटवार्ता। गृहमन्त्रीमा सुदन गुरुङ नै आउने जिकिर, सुदन गुरुङ निर्दोष रहेको भनाई। पोखराको लिचीबारी प्रकरणमा पूर्व मन्त्री गुप्तालाई धरतीमा छान्न अदालतले किन दियो त आदेश? चौतर्फी विरोध। देउवालाई पक्राउ गर्न सकिन्छ कि सकिँदैन? सर्वोच्चले दुवै पक्षलाई झिकायो। सम्पत्ति शुद्धिकरणको मुद्दामा शेरबहादुर देउवा र आर्जुना देउवालाई पक्राउ पुर्जी जारी, तर नेपाल आउने लिएन नाम। भारतमा प्रचण्ड गर्मी, छतमै अन्डा फ्राई गरेको दृश्य भाइरल। सर्वोच्च अदालतकी वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल केही दिन यता विक्षिप्त जस्तै। पूर्व गृहमन्त्री गुरुङमाथि छानबिन गर्न गठित समितिले विभिन्न कार्यालयलाई पत्राचार गर्यो। सर्वोच्चको पूर्ण इजलासले यसअघिको फैसला। काठमाडौँ खोला किनाराका 17 वर्ष पहिलेको मापदण्ड लागू। ट्याक्सी खरिद र नम्बर प्लेटमा चरम व्यथिति, महावीर पुनद्वारा आक्रोश व्यक्त, सिन्डिकेटधारीहरू नर्कमा जाउन्। कोशी प्रदेश सरकारले आज वार्षिक नीति तथा कार्यक्रम ल्याउँदै प्रेस काउन्सिल र सार्वजनिक सेवा प्रसारण संस्थाको अध्यक्षका लागि दरख्वास्त। चितवनमा मह उत्पादनमा कमी। किन बालेन्द्र शाह बालेनको विरोध गरिरहन्छन् हर्क साम्पाङ, कारण के हो त? प्रधानमन्त्री शाहले दर्ता गराएका दुईवटा विधेयक कानुन मन्त्रीले गरिन् पेश। सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल केही दिन यता किन विक्षिप्त जस्तै देखिएकी थिइन् त? सहकारी ठगहरूले उन्मुक्ति पाए, हर्क साम्पाङको जिकिर। तनहुँ, गोर्खा र मुगलिङ क्षेत्रमा विद्युत आपूर्ति अवरुद्ध। सरकार संसदप्रति उत्तरदायी भएन, यो लोकतन्त्रमाथिको कालो धब्बा हो, हर्क साम्पाङको जिकिर। र नयाँ प्रधान न्यायाधीश नियुक्त भएपछि जनताको अपेक्षा बढी, मुद्दाहरूमा निष्पक्ष रूपमा सुनवाई हुनुपर्नेमा जोड। नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपाका यी नेताहरू जाँदैछन् जेल। कुन कुनले गरेका थिए त देशमाथि जालझेल, यसको पुरा जानकारी। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। सर्वोच्च अदालतका पूर्व न्यायाधीश हरिगोविन्द सिंह प्रधानको बुधबार निधन भएको छ। उहाँको निधनप्रति शोक व्यक्त गर्दै सर्वोच्च अदालतले आज बिहिबार इजलास सञ्चालन नगर्ने जनाएको छ। सर्वोच्च प्रशासनका अनुसार शोकका कारणले नियमित अदालतका कार्यहरू स्थगित गरिएको जनाइएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले दर्ता गराएका दुईवटा विधेयक प्रतिनिधि सभामा पेश भएका छन्। प्रधानमन्त्री र गृहमन्त्रीको हैसियतमा शाहले दर्ताका लागि प्रतिनिधि सभामा पठाएका विधेयकहरू कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले बुधबारको प्रतिनिधि सभा बैठकमा पेश गरेकी छन्। प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 र मतदाता नामावली पहिलो संशोधन विधेयक 2083 प्रतिनिधि सभामा पेश भएको हो। प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक प्रधानमन्त्रीको हैसियतमा र मतदाता नामावली पहिलो संशोधन विधेयक गृहमन्त्रीको हैसियतमा शाहले अगाडि बढाएका हुन्। नेपालको संविधानको धारा 84 को धारा 2 मा समानुपातिक निर्वाचन प्रणाली बमोजिम हुने प्रतिनिधि सभाको निर्वाचनका लागि राजनीतिक दलले उम्मेदवारी दिँदा जनसङ्ख्याको आधारमा महिला, दलित, आदिवासी, जनजाति, खस, आर्य, मधेसी, थारू, मुस्लिम पिछाडिएको क्षेत्र समेतलाई बन्द सूचीको आधारमा प्रतिनिधित्व गराउने व्यवस्था छ। 2078 सालमा भएको राष्ट्रिय जनजागरणको प्रतिवेदन बमोजिम जनसङ्ख्याको प्रतिशतका आधारमा दलित, आदिवासी, जनजाति, खस, आर्य, मधेसी, थारू तथा मुस्लिम जनसङ्ख्याको आधारमा प्रतिशत कायम गर्न आवश्यक भएकाले विधेयक ल्याएको बताइएको छ। मतदाता नामावली संशोधन विधेयक 2000 ल्याउनुको कारण यसअघि अध्यादेश मार्फत भएको संशोधनलाई देखाइएको छ। 21 फागुनको निर्वाचनका लागि छुट भएका मतदातालाई मतदाता नामावलीमा समावेश गराउन सरकारले अध्यादेश ल्याएको थियो। प्रतिनिधि सभाको अर्को बैठक जेठ 7 गते बिहिबार बिहान 11 बजे बस्ने गरी स्थगित गरिएको छ। अब संसदमा ती विधेयकहरूमाथि दफादार छलफल अगाडि बढाउने तयारी रहेको छ।
त्यस्तै पूर्व मन्त्री सुदन गुरुङको विषयमा अहिले छानबिन चलिरहेको छ। छानबिन सकिन साथ गृहमन्त्रीमा उनीलाई ल्याउने बालेन्द्र शाहले तयारी गरेको जिकिर गरिएको छ। तर यसलाई राम्रोसँग छानबिन गर्नुपर्ने चौतर्फी विरोधीहरूले आवाज उठाइरहेको अवस्थामा सुदन गुरुङ ल्याउने तयारी भएको बताइएको छ। गृहमन्त्रीमा सुदन गुरुङलाई ल्याउन रवि लामिछाने र बालेन्द्र शाह दुवैजना सहमत भएको र उनीहरूबीच छलफल भएको पनि जनाइएको छ। अहिले गृहमन्त्री बन्लान् त सुदन गुरुङ, तपाईहरूलाई के सुदन गुरुङ गृहमन्त्री बन्नुपर्छ जस्तो लाग्छ? त्यो भने कमेन्ट गर्नुहोला। त्यस्तै श्रम संस्कृति पार्टी अध्यक्ष एवं प्रतिनिधि सभा सांसद हर्क साम्पाङले सहकारी ठगहरूले उन्मुक्ति पाउने आशंका व्यक्त गरेका छन्। सरकारले राज्य कोषबाट पीडितहरूको पैसा तिरिहाल्ने बताउँदै उनले यस्तो आशंका व्यक्त गरेका छन्। साम्पाङले अब सहकारी ठगिएका घटना झनै बढ्दै जाने बताएका छन्। अब यो देशमा सहकारी ठगहरूले उन्मुक्ति पाए अब अरूले पनि ठग्नेछन्। आखिर सरकारले राज्य कोषबाट तिरिहाल्छ, सुशासनको सत्यनाश, उनले सामाजिक सञ्जालमा भनेका छन्। यसअघि भूमि सहकारी तथा गरिबी निवारण मन्त्रालयले सहकारी पीडितहरूको बचत फिर्ता गर्न सक्रिय कोषको बिउ पुँजीका रूपमा 25 करोड रुपियाँ व्यवस्थापन गर्न लागि बताएको थियो। त्यसका लागि मन्त्रालयले रकम उपलब्ध गराउन अर्थ मन्त्रालयसँग आग्रह गरेको थियो। त्यसैलाई लिएर उनले अहिले विरोध जनाएका छन्। प्रतिनिधि सभाको बैठक आज बनी बस्दैछ। आजको बैठक बिहान 11 बजेदेखि सुरु हुँदैछ। आजको बैठकमा प्रधानमन्त्री तथा गृहमन्त्री बालेन्द्र शाहको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले विभिन्न प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। मन्त्री गौतमले प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 मा विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची छ। त्यस्तै मतदाता नामावली संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत हुनेछ। यस्तै राष्ट्रिय सभा विधि विज्ञान प्रयोगशाला संस्था स्थापना र सञ्चालन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव पनि प्रस्तुत गर्ने कार्यसूची रहेको छ। यस्तै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले पनि विभिन्न प्रस्तावहरू प्रस्तुत गर्ने कार्यसूची रहेको सांसद सचिवालयले जनाएको छ। उता सर्वोच्च अदालतकी वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल केही दिन यता विक्षिप्त जस्तै देखिएकी छन्। उनले आफ्नो प्रत्यक्ष सरोकार जोडिएको विषयमा सर्वोच्च प्रशासनलाई आदेश दिइन्। मनोज कुमार शर्मालाई प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया रोक्नुपर्ने माग गरिएको निवेदन दर्ता गर्न उनले दिएको आदेश सर्वोच्च प्रशासनले नै कानुनी योग्य ठानेन। कुनै पनि कर्मचारीले उनको आदेश नटेरेपछि त्यो कागजको खुस्टा परिणत भएको छ। यसै गरी उनले कानुन न्याय तथा संसदीय मामिला मन्त्री कानुन दिवसको दिन प्रधान न्यायाधीश नियुक्ति प्रक्रियामा असन्तुष्टि जनाउँदै सार्वजनिक रूपमै आक्रोश पोखेकी थिइन्। उनले त्यस दिन न्यायाधीशहरूलाई विद्रोह गर्न आह्वान गरिन्, तर त्यसको आह्वान कसैले सुनेनन्। उनको त्यो आक्रोश पनि आरोहण योग्य रोदनमा परिणत भयो। उनको योजना थियो कि संवैधानिक परिषदले अगाडि बढाएको नियुक्ति प्रक्रिया सर्वोच्च अदालतबाटै आदेश गरेर रोक्ने र आफ्ना लागि अनुकूल वातावरण नबनेसम्म उक्त आदेश कायम राख्ने, उस्तै परी वरिष्ठताका आधारमा मात्र न्यायाधीश नियुक्त गर्न सकिने भन्ने परमादेश जारी गर्ने उनको योजना विफल भएको छ। भारतमा चर्को घाम र तातो हावाका कारणले जनजीवन अस्तव्यस्त बन्दै जान थालेको छ। गर्मीबाट बाँच्न मानिसहरूले विभिन्न घरेलु उपायहरू अपनाइरहेका छन्। भारतीय मौसम विभागले उत्तर प्रदेशका धेरै जिल्लाहरूमा रेड र ओरेन्ज अलर्ट जारी गरिसकेको छ। यस्तोमा प्रयागराजमा भएको एउटा घटनाको भिडियो अहिले भाइरल बनेको छ, जसले बाहिरको तापक्रम कति खतरनाक भइसकेको छ भन्ने कुरा स्पष्ट पार्छ। प्रयागराजको कौशिम्बामा एक इन्स्टाग्राम प्रयोगकर्ताले भिडियो सेयर गरेका हुन्। भिडियोमा उनी दिउँसोको समयमा आफ्नो घरको छतमा जान्छन्। घामले गर्दा छतको भूमि पनि तातेको छ कि त्यहाँ खाली खुट्टाले टेक्न पनि असम्भव देखिन्छ। ती व्यक्तिले मानिसहरूलाई गर्मीको चेतावनी दिँदै एउटा प्रयोग गरेर देखाउँछन्। त्यो सितै तातो भुइँमा तोरीको तेल खन्याउँछन् र त्यसमा एउटा अन्डा फुटाएर पकाउँछन्। त्यो दृश्य अहिले भाइरल बनेको छ। उता यति बेला भारतको सामाजिक सञ्जालमा एउटा अनौठो राजनीतिक पार्टी निकै चर्चामा रहेको छ। यसको नाम ककरोच जनता पार्टी राखिएको छ। सुरुमा मजाक र व्यङ्ग्यको रूपमा सुरु भएको यो अभियान अहिले इन्टरनेटमा ठूलो ट्रेन्डमा देखिएको छ। सार्वजनिक दाबी अनुसार स्थापना भएको केही दिनमै हजारौं मानिस यससँग जोडिएका छन्। भारतमा नयाँ राजनीतिक दल गठन हुनु कुनै नौलो विषय होइन, तर यस पटकको कथा भने फरक छ। यहाँ न त कुनै ठूलो सभा आयोजना गरिएको छ, न कुनै भव्य मञ्च, न साइनबोर्ड, न झण्डा, न भिड देखियो। सम्पूर्ण अभियान सामाजिक सञ्जालबाट सुरु भयो र छोटो समयमै इन्टरनेटभर फैलिएको छ। ककरोच जनता पार्टीको नाम सुन्न साथ धेरैले यसलाई सामान्य मजाक ठाने, तर जब यसको पोस्ट, घोषणापत्र र सदस्यता अभियान सार्वजनिक हुन थाले तब यो चर्चाको विषय बन्न पुग्यो। सामाजिक सञ्जाल प्रयोगकर्ताले यसलाई केवल हास्य व्यङ्ग्य मात्र नभई एउटा प्रतीकका रूपमा पनि हेर्न थालेका छन्। अहिले सीजेपी इन्टरनेटमा व्यापक चर्चा बटुलिराखेको छ। बताइ अनुसार बेरोजगार युवा सम्बन्धित यहाँको सर्वोच्च अदालतका प्रमुख न्यायाधीशले एउटा टिप्पणीपछि यो सम्पूर्ण विवाद सुरु भएको हो। उनले बेरोजगार जनताहरू अल्छी भएको अभिव्यक्ति दिँदै कक्रोचसँग उनीहरूलाई दाँजेर दिएको अभिव्यक्तिपछि सामाजिक सञ्जालमा तीव्र बहस भएको थियो। कतिपयले असन्तुष्टि जनाए भने केहीले आफ्नो शैलीको विरोध प्रकट गर्न थालेका थिए। यही क्रममा आम आदमी पार्टीका पूर्व सामाजिक सञ्जाल कार्यकर्ता अभिजित दीपकेले नयाँ अवधारणा अगाडि सारे। उनले व्यङ्ग्यात्मक शैलीमा कक्रोच जनता पार्टी सुरु गरेका थिए। सुरुमा धेरैले यसलाई मजाको रूपमा लिए पनि बिस्तारै यो इन्टरनेटमा ट्रेन्ड बन्न थाल्यो। छोटो समयमै हजारौं मानिस यससँग जोडिन पुगेर यसले पोस्टहरू तीव्र रूपमा भाइरल हुन थाले। समाचार अनुसार यो पार्टीले स्थापना गरेको केवल 3 दिनमै 70,000 भन्दा बढी सदस्यता बनाएको दावी गरिएको छ। उता जिल्ला सरकारी वकिल कार्यालय रुकुम पश्चिमले आफ्नै भाइ बुहारीलाई जबरजस्ती करणी गरेको अभियोगमा एक व्यक्ति विरुद्ध जिल्ला अदालतमा मुद्दा दायर गरेको छ। सानोबेरी गाउँपालिका वडा नम्बर 1 का ती व्यक्तिले नाताले बुहारी पर्ने महिलालाई पटक पटक बलात्कार र ज्यान मार्ने धम्की दिएको भन्दै हारनाता जबरजस्ती करणी मुद्दा दर्ता गरिएको छ। अभियोग पत्रमा उल्लेख भए अनुसार पीडित महिलाका श्रीमान वैदेशिक रोजगारीका लागि भारत गएको भोलिपल्टदेखि नै जेठाजु प्रतिवादीले उनलाई यौन शोषण गर्न सुरु गरेको जानकारी आएको छ। पहिलो पटक 2082 साल पुस 13 गते राति करिब 9 बजे पीडित सुतिरहेको कोठामा पसी डर तलास देखाई पहिलो पटक करणी गरेको थियो। त्यसपछि पुनः 2083 साल वैशाख 7 गते दिउँसो 12 बजे समयमा पीडित महिला आफ्नै घर नजिकको खर खाल्नोमा घाँस काटिरहेको अवस्थामा प्रतिवादीले पछाडिबाट आई जबरजस्ती भुइँमा पछारेर दोस्रो पटक बलात्कार गरेको अभियोग पत्रमा उल्लेख छ। कसैलाई भनेमा मारिदिएर फालिदिन्छु भन्ने धम्की दिएको कारणले पीडितले केही समय घटना लुकाए पनि अन्त्यमा आफ्नो आमालाई जानकारी गराएपछि वैशाख 9 गते जिल्ला प्रहरी कार्यालय किटानी जारी परेको थियो। प्रहरीले नियन्त्रणमा रहेको प्रतिवादीले अधिकार प्राप्त अधिकारी समक्ष बयान दिँदा आफूहरूबीच शारीरिक सम्बन्ध भएको स्वीकार गरेका छन्। तर पीडितको बयान घटनास्थलमा मुचुल्का र स्वास्थ्य परीक्षण प्रतिवेदनले जबरजस्ती भएको पुष्टि गरेको सरकारी वकिलहरूको दावी छ। स्वास्थ्य परीक्षणमा प्रतिवेदनमा पीडितको संवेदनशील अङ्गमा पुरानो घाउको खत देखिएको उल्लेख गरेको छ। अभियोग पत्रमा प्रतिवादीले मुलुकी अपराध संहिता 2074 को दफा 219 अनुसार 18 वर्षभन्दा कम उमेरको महिलाले करणी गरेको 7 वर्षदेखि 10 वर्ष 20 वर्षसम्म कैद पीडितलाई उच्च क्षतिपूर्तिको माग गरिएको छ। दफा 220 अनुसार नाताले बुहारी पर्ने व्यक्तिलाई करणी गरेकाले थप 4 वर्षदेखि 10 वर्ष कैद र 40,000 देखि 1 लाख रुपियाँसम्म जरिमाना सजाय माग गरिएको छ। यसका साथै पीडितले भोगेको शारीरिक तथा मानसिक पीडा बापत प्रतिवादीको जायज यथाबाट उचित क्षतिपूर्ति भराउन र जरिमाना बापतको रकम पीडित राहत कोषमा जम्मा गराउन समेत माग गरिएको छ। जिल्ला अदालत रुकुम पश्चिमले यस मुद्दाको प्रारम्भिक सुनवाई गर्दै प्रतिवादीलाई थुन्सेक बहसका लागि उपस्थित गराउन आदेश दिएको छ। काठमाडौँ उपत्यका संरचना निर्माण गर्दा 2065 सालमा तयार भएको मापदण्ड नै लागू हुने भएको छ। सर्वोच्च अदालतको पुनः इजलासले यसअघिको फैसला पुनर्अवलोकनबाट सच्याउँदै 2065 मङ्सिर 1 गते मन्त्री परिषदले निर्धारण गरेको मापदण्ड लागू हुने फैसला गरेको छ। यसअघिको संयुक्त इजलासले यो मापदण्डभन्दा थप 20 मिटर छाडेर मात्र संरचना बनाउन पाइने आदेश दिएको थियो। 2080 पुस 3 गते न्यायाधीश आनन्द मोहन भट्टराई र विनोद शर्माको इजलासले गरेको फैसला पुनर्अवलोकनका लागि तत्कालीन न्यायाधीश प्रकाशमान सिंह राउत, कुमार चुडाल र नित्यानन्द पाण्डेको इजलासले पुनर्अवलोकनका लागि 2081 मङ्सिर 6 गते अनुमति प्रदान गरेको थियो। गएको माघमा न्यायाधीश सुनिल कुमार पोखरेल, बालकृष्ण ढकाल, निप्रध्वज निरौलाको इजलासले सच्याएको फैसलाको पूर्णपाठ बुधबार सार्वजनिक भएको छ। संयुक्त इजलासको फैसला केही उल्टी भई 2065 मङ्सिर 1 गते निर्धारित मापदण्ड कायम हुने अर्थात् नदी खोलाको किनाराको निर्माण गर्ने सम्बन्धमा नापेको नक्साबाट कायम रहेको छेउबाट दायाँ बायाँ तोकिए अनुसार छोडेर निर्माण गर्न पाइने भएको छ। यो मापदण्ड तथा सर्वोच्चको आदेश अनुसार बागमती, विष्णुमती, मनोहरा खोलामा 20 मिटर छाडेर निर्माण गर्न पाइने भएको छ। धोबी खोलाको हकमा धोबी खोला आयोजना भएको स्थापना प्रोजेक्टको प्लानिङ अनुसार दूरी र प्लानिङ बाहेकको स्थानमा 9 मिटर छाडेर निर्माण गर्न पाइने भएको छ। नक्खुमा भने 12 मिटर छोड्न पर्ने भएको छ। उता हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीका सांसदले आज पनि प्रतिनिधि सभा बैठकमा प्लेकार्डसहित प्रदर्शन गरेका छन्। सभामुख डोलप्रसाद अर्याल डीपीले बैठकको कारबाही सुरु गर्न साथ राईसहित श्रम संस्कृति पार्टीका सांसद प्लेकार्ड देखाए। उनीहरूले पालिपालु सरकार विरोधी नारा लगाए। संसदीय सर्वोच्चता कायम गर, सरकार संसदप्रति जवाबदेही बन्नै पर्छ, विधिको शासन लागू गर, प्रतिपक्षको आवाज दबाउन पाइँदैन, प्रतिपक्षको संसद स्थापित गर भन्ने जस्ता नारा उनीहरूले लगाएका थिए। सभामुख अर्यालले राईसहित श्रम संस्कृति पार्टी सांसदले पटक पटक संसदको मर्यादा विपरीत प्लेकार्ड प्रदर्शन गरिरहेकोमा आफ्नो ध्यान आकर्षण भएको बताए। बैठकको मर्यादा कायम गर्नु सबैको कर्तव्य हो। संसद नियमावलीको 20 को खण्ड झ बमोजिम बैठकको मर्यादा कायम राख्न म माइनिङ सदस्यहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु। नियमावलीको नियम 30 मा रहेको व्यवस्थातर्फ ध्यान आकर्षण गराउँछु। अर्यालले भने, सभामा मर्यादा विपरीत प्लेकार्ड देखाउने गरेको नियम 30 बमोजिम आफ्नो क्रियाकलाप तथा व्यवहार सच्याउन चेतावनी दिन्छु। जवाफमा राईले नियम 15 को पालना गर्न गराउन सभामुखलाई जवाब फर्काएका हुन्। उता राजसभाको पहिलो महाधिवेशन नजिकै जाँदा पार्टीभित्र नेतृत्व चयन र शक्ति सन्तुलनको बहस तीव्र बनेको छ। असार 7 देखि 9 गतेसम्म चितवनमा हुने महाधिवेशनमा सभापति रवि लामिछाने र वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन्द्र शाह निर्विकल्प जस्तै देखिएका छन्। देखिए पनि उपसभापति र महामन्त्री पदमा भने तीव्र रस्साकसी सुरु भएको छ। विभिन्न राजनीतिक समूह र अभियन्ता समाहित भएर बनेको राजसभामा सबै पक्षको समान प्रतिनिधित्व सुनिश्चित गर्न सर्वसम्मत नेतृत्व चयनको प्रयास भइरहेको नेताहरूले बताएका छन्। उपनेता गणेश पराजुलीले पार्टीभित्र गुट उपगुटको सम्भावना नरहेको दावी गर्दै रवि लामिछानेको विकल्प नरहेको बताएका छन्।